हजुर। अब एउटा कुरा चाहिँ नि दिपेन्द्र केराजी, म हाम्रो के दिपेन्द्रजी चाहिँ अहिले लाइभमा उहाँ आउन छोड्नु भएको कि समटाइम्स यसो समय मिलाएर आउनुहुन्छ कि के कसो?
धेरै यस्तो अवस्था आउनुहुन्न दाइ जस्तो लाग्यो। अब अस्ति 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 चाहिँ आउनु, शशाङ्कको लाइभमा चाहिँ कहिले आइराख्नुहुन्छ होइन, तर अब त्यसरी एक्टिभली आफ्नै लाइभमा चाहिँ आउनु भएको छैन दाइ।
ए हजुर, त्यही त उहाँलाई अब धेरै मोस्ट अफ the time त यो विगत एक डेढ वर्षदेखि उहाँकै पछि लागियो होइन। पहिला फाइनेन्समा आउँदा फाइनेन्समै थियौँ, पछि डेभलपमेन्ट ब्याङ्क त मैले पब्लिकली बोलेको पनि थिएँ। अनि तर अहिले चाहिँ म पछिल्लो 3-4 महिना चाहिँ अब म आफै पनि त्यस्तो पहिला जस्तो एक्टिभली बाइसेल गर्दिनँ, अनि उहाँलाई पनि लाइभमा देखिरहेको छुइनँ। अब मात्रै तपाईँको चाहिँ म यसो समय मिल्दा यहाँ चाहिँ आइरहेको हुन्छु, अनि यता तलै बसेर सुन्छु होइन। अनि फेरि कहिले कहिले त्यस्तै भन्छ घरमा अब, अनि व्यस्त त्यस्तै कामहरू परेको बेला चाहिँ म सटै निस्किन्छु पनि। ए भनेपछि उहाँ आफ्नो लाइफमा अहिले आइराख्नु भएको छैन?
होइन छैन दाइ, अहिले एक्टिभली हुनुहुन्न दाइ, लाइभमा त्यति आउनुहुन्न। त्यही हो, यताउति अब आइराख्नुहुन्छ। मेरो पनि लाइभमा आज त आउनुभएको छ नि, तर अहिले कहिले काहीँ त्यसो
कहिले कहिले आउनुहुन्छ। ए अब अर्को कुरा उहाँ आफ्नो त्यो के अरे आफ्नो स्क्रिप्टमै हुनुहुन्छ नि होइन?
आफ्नैमा हुनुहुन्छ त। अस्ति हिजो अस्ति त राम्रो र्याली पनि आएको थियो त, आज त
ए त्यही त उहाँ राम्रै आइरहेको थियो। अनि
ट्रेन्ड पनि पोजिटिभै थियो, अलिअलि बिच फेरि अलिकति अब त्यस्तै भइरहेको छ होइन।
ए हजुर
मार्केटले पनि साथ नदिएको पनि होला हुन त होइन, के कुरा छ अब त्यो त हामी बुझ्दैनौँ, हामी सानो मान्छे होइन।
हजुर हजुर हो, अब मैले बुझ्न सकिरहेको छुइनँ होइन। अब के गर्ने?
तपाईँ दाइको सँगै सँगै होला, तपाईँले त बुझ्नु भएको छैन।
होइन, म त अब एजको हिसाबले त मभन्दा उहाँ यङै हुनुहुन्छ।
म झन् यङ यङ।
अनि अब हाम्रो लेभलबाट त उहाँलाई बुझ्न सकेको छैन अब, तर बुझ्ने क्रम जारी छ, छोडिया छैन भन्नु पऱ्यो।
ए हजुर, होइन जब तक तुम आदमी को नहीं पढ़ोगे तब तक नहीं कुछ नहीं पता चलेगा जस्तै त हो नि।
तर अब मात्रै मैले चाहिँ के डिसिजन चाहिँ गरेँ भने 3-4 महिना यता चाहिँ अब पहिला जसरी सबै कुरा अलिकति मार्केट हो भन्ने हिसाबमा लागिएको थियो, अब यो मोरो चाहिँ यस्तै रहेछ यो मार्केट भन्ने कुरा भनेर अहिले चाहिँ अब तपाईँले भनेपछि अलिक चिलचिलमै छु म पनि।
हजुर, एक्सेप्ट गर्नुभयो,
अब गुमाउने भन्ने कुरा त अब गुमाउने आउने त्यस्तै कुरा हो होइन, सबै कुरा अब त्यो मात्रै होइन रहेछ भनेर अहिले अलिकति
रियलाइजेसन भयो। त्यो यस्तो नयाँ नयाँको फेसको त्यो टेन्सन स्ट्रेस अनि बिस्तारै बिस्तारै त्यो उयो हुँदै जाने त हो नि।
हो।
के भयो हो आज त चिलिम फर्कायो यार।
होइन प्रवीण सर, के यस्तै त पनि चलिरहन्छ, त्यस्तो होइन। के अरे हाम्रो के चल्नुहुन्छ त्यस्तो भूपेनजी, म दिउँसो लाइभ आउँदिनँ नि, मैले दिउँसो लाइभ
के भयो मार्केट खास यो कचाइ कुचुक कचाइ कुचुक छ, 2-3 मिनटमा लास्ट 50-60 करोडको बाइङ हुन्छ। यो किता खोजे अब के हो, हामी 15-20 रुपियाँ होइन 40 रुपियाँ 50 रुपियाँ खोजेर बस्छौँ।
त्यही त अब
जति हाल्दा पनि जति गर्दा पनि जति स्टप लस गर्दा पनि कहिले उमेर आएन यार।
होइन अब त्यही त, अब यो अलिकति उयो नमिल्या पनि होला होइन, आफ्नो आफूले गरेका।
तपाईँलाई के छ सर एनएसएसको बारेमा के आइडिया छ सर तपाईँसँग?
अब त्यस्तो त छैन। अब ब्याङ्किङ त अब हजुर इन्भेस्टर भनेर बुझ्नु क्या, कम्पाउन्डिङ गर्ने हजुरले प्रवीण सर, त्यो ब्याङ्कमा ट्रेड गर्ने मान्छे त कमै हुन्छ नि।
यार कम्पनी भने 10,000 किताबबाट सुरु गरेको थुपार्दा थुपार्दा कता कता के कता के गरेको कसो भयो पालेको पछि केही हुँदैन।
त्यही त, यस्तो हुन्छ क्या, ट्रेडिङ स्टक भनेको चाहिँ अब त्यो अलिक भोलाटाइल टाइपको होइन, अनि प्राइस पनि फ्लक्चुएटिभ होइन, त्यस्तो हुन्छ, त्यसमा रिस्क पनि हुन्छ हेर्नु है, स्ट्रेस पनि हुन्छ, रिस्क पनि हुन्छ। अब हजुरको यतापट्टि अब यो ब्याङ्किङमा चाहिँ अब नर्मली इन्भेस्ट गर्ने होइन, त्यसलाई प्लेस गर्ने अनि त्यसको पैसा चाहिँ अरू सेक्टरमा ल्याउने चलन हुन्छ हेर्नु।
र त्यो के हो खासमा अहिले जो दिन हेर्नु न, अब तपाईँको फाइनेन्स साढे कचा कुचुक बढाएको थियो होइन, अनि तपाईँको हाइको पावर पनि अलिक बढाएको थियो। लास्ट लास्ट आवरमा ब्याङ्कमा आएर कचा कुचुक गरेर नेप्से अगाडि लान्छ कि भन्ने मेरो मेन्टालिटी त्यो भयो होइन। हुन त भन्दा सँगसँगै कचा कुचुक उठेको थियो, आज एकै दिन 18-20 लाखले धसाइदियो। अनि अब यो लस धेरै खाएछ के हो के हो यो अलिकति अब
अब यो सेयर बजारमा अब यस्तै त हुन्छ, रिस्क त छँदैछ होइन। अब कमाउने भन्दा गुमाउने बढी हुन्छ होइन, त्यो अब आफ्नो अब जस्तै मैले हिजो पनि अलिअलि प्रफिट बुकिङ गरेँ, आज पनि अलिअलि प्रफिट बुकिङ गरेँ होइन। अब हेर्नु, अब हजुरहरूले लस गर्नुभयो होइन, अब गरम सबैजनाले लस, साथी त्यस्तो नगर्नु होला। के अरे बिकेजी भाइले गरेर रहेछ है, चोर पक्रियो भाइ। अनि त्यो अब मैले प्रफिट बुकिङ गरेँ भनेपछि हजुरहरूले चाहिँ किन प्रफिट बुकिङ गर्न सक्नु भएन भन्ने कुरा एउटा कुरा प्रश्नको क्वेसन मार्क दिएँ मैले है।
के गर्ने के सर यार, आफ्नो स्टप लस अब 370को बाइङ छ, अब 60-70 हजार किताब छ यहाँ एसिया।
होइन त्यही त मैले त्यही भन्नु खोजेको, अब हजुरको
लोडिङ दिइसक्यो, अब त्यो 2 रुपियाँ 5 रुपियाँ 7 रुपियाँमा साउ उठ्दैन।
हो, अनि त्यही त भन्नु मैले भन्नु खोजेको चाहिँ हजुर के कुरामा चाहिँ हजुरको कमी कमजोरी भयो होइन, अब त्यो कुरामा निहाल्नु पर्छ त्यो हजुरले, किनभने मैले यो मार्केटमा हजुरहरूको लागि जसरी छ मेरो लागि पनि त्यसरी नै छ नि त होइन। अब हुन त त्यस्तो होइन कि मै कमाएको प्रफिटै मात्रै हुन्छ, म पनि भन्दिनँ त्यो कुरा होइन, लस पनि खाइन्छ, स्टप लस पनि गर्नुपर्छ होइन। अब अनि अलिकति होल्डिङ क्यापेसिटी बनाएर
मिस्टेक यस्तो भयो, 427 28 हुँदाखेरि एनएसएसिया फालेन, 428 हुँदा एनएसएसिया फालेन, त्यहाँबाट सर्लक्क घटेको 420को बाइङ धेरै भयो होइन, 500 पुग्छ भने सुरु सुरुमा छिर्दाखेरि मिस्टेक भयो क्या फर्स्ट स्टेपमा, त्यो धसायो 12-13 सयमा धन्न हजारमा निक्लेछ,
हो यही हो, यही हो यो त्यही हो।
हजारमा फ्ल्याटै निक्लेछ, ठिक भयो त्यो पुगेर पछाडि पनि
हजुरले के मिस्टेक गर्नुभयो त्यो मिस्टेकको आउटकम हो क्या अहिले यो जुन अहिले हजुर यो सिचुएसनमा पुग्नुभयो नि, यो सिचुएसन किन आयो भन्दाखेरि हजुरले गरेका केही न केही कतै न कतै होइन, अब त्यो डाइरेक्टली आफैले गरेको गल्ती हुन्छ या इन्डाइरेक्टली कसैले गराएको गल्ती हुनसक्छ नि त, केही न केही त छ नि त मार्केट रिलेटेडमा पनि, अनि त्यसले नै गरायो क्या अब त्यो।
जति हाल्नु आरएलएफएल सर 550को 540को बाइङ छ है, सुरुमा छिरेको 10 दिनमा मैले आरएलएफएल किने, 700 कति 20सम्म पुरा नि बेचेन, यस्तो उत्पातै पैसा आउने जस्तो लाग्यो।
ए हजुर, के हो?
त्यसपछि ल्याम्बा घटेको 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 घट्यो है।
हजुर हजुर, होइन त्यही
अब 540को बाइङ त 500 497सम्म पुगेको थियो, 503सम्म पुगेको थियो, बेच्नु माया लाग्यो। त्यो सब कहिले पनि नआउनु। अघिल्लोचोटि कता कुचो भयो। अब के हुन्छ सर ओभरअल? अब तपाईँको दिमागमा के लाग्छ मार्केट अब चुनावभन्दा अगाडि 2900 3000 छोला छोड्दैन? तपाईँले सोध्न लागेको क्वेसन
ठ्याक्क अब यस्तो के हुन्छ भने अब यो ठ्याक्कै यस्तै हुन्छ चाहिँ भन्न सकिँदैन होइन, किनभने मार्केट हो नि त।
त्यो त मिल्दै मिल्दैन अब कहाँ तपाईँले भने तपाईँ
ठ्याक्कै यही हुन्छ यस्तै हुन्छ अनुमान चाहिँ लाउन सकिँदैन। तर पास्ट हिस्ट्री हेर्दा के लाउँदाखेरि चाहिँ चुनाव अगाडि मार्केट जहिले पनि बढेको हिस्ट्री थियो है। तर अब त्यो भनौँ न अलि 150-200 पोइन्ट अस्ति बढ्यो पनि नि त होइन।
तर
अब त्यसलाई नै अब उयो मान्ने हो कि अब त्यसमा पनि अब अलिकति फेरि एकचोटि एउटा सानो स्विङ आउन सक्ने सम्भावना
आउँछ मजाले आउँछ, मान्छेले नबुझे हो। अस्ति अघिल्लो हप्ता बिहिबार पनि तपाईँको लास्ट टाइम 1 मिनट 30 सेकेन्डमा पछि 65 करोड खाइदियो होइन। त्यति सानो टाइममा 2 मिनटको बिचमा 60-65 करोड खाने खेलाडी छ नि त। पसाएर खाइरह। अब नेप्से पुनर्संरचना कचै कुचो मन्त्री परिषदले पारित गरेर त्यो के के ल्याउँछ अब सायद मलाई त्यस्तो लाग्छ होइन। अनि आज पनि त राम्रै आयो नि त मार्केट घटेर 9 अर्ब 10 अर्ब, अस्ति पनि राम्रो आयो 14-15 अर्ब होइन। मलाई लागेको कुरा है, फेरि मिल्नुपर्छ भन्ने पनि छैन। फेरि यहाँ त धेरै भाग भाग भुकु कराउनु थाल्छ मान्छे सबै। अब आफूलाई लागेको कुरा भन्ने हो, मलाई लागेको कुरा चाहिँ
होइन। पब्लिक प्लेटफर्ममा त आफूलाई लागेको कुरा आफूलाई यस्तो हुनसक्छ अनुमान हो नि, के चाहिँ ट्रु त साँचो कुरा त आफूलाई मात्रै थाहा हुन्छ नि त होइन।
होइन। अब मलाई फेरि हाल मैले
रियालिटी कुरा त के हो भनेर त आफूलाई थाहा छ, आफ्नो कन्डिसन कहाँ छ, म कहाँ छु होइन, मेरो के छ अवस्था सबैलाई थाहा नै छ नि त्यो कुरा त। तर त्यो कुरा मनको सेयरिङ गर्ने
त्यो यस्तो हो, पैसा भयो भने यो मार्केटमा कहिले पनि कहिले पनि गुमाउँदैन। पैसा हुनेले कहिले पनि गुमाउँदैन। एकदम एकदम 100मा 100 हो। पैसा हुनेले कहिले पनि गुमाउँदैन, हुनु पऱ्यो। अब हामी अब 2-5 करोड लगानी गर्छ, लम्बै 5 दिनमा किनेर भ्याइदिन्छौँ। अनि भोलि एभरेजिङ गर्ने पैसा हुँदैन, टल टल हेरेर बस्ने। एभरेजिङ गरेर सक्यो भने कहिले केमा आरएल पनि घाटा हुँदैन, जोशीमा पनि हुँदैन, सिन्धुमा पनि केही पनि हुँदैन कि एनआइसिएसआई हुँदैन। इभन मेरो 370को एनआइसिएसआई छ आजको दिनमा होइन। लगभग अब राम्रै छ, जे पनि ठिक ठिकै छ होइन। अब 305 लाखको त हान्न सके भए त बिचमा आउट भइहाल्थ्यो नि, पैसै नभयो भने त। अब अलिकति बाइङ गर्ने तरिका पनि एग्रेसिभ भएर हो यो बिग्रेको।
हो
खै मलाई चाहिँ अर्को हप्ता, यो हप्ता ल्याङ गरेँ, यो हप्ताको बुधबार बिहिबारबाट फर्किन्छ जस्तो लाग्छ मार्केट होइन। तपाईँ चाहिँ मैले तपाईँ अब दिपेन्द्र अग्रवालसँग नि कति कुछ जोडिरहेको देखाए भएर सोध्न मन लागेर सोधे मात्रै हो।
होइन, त्यस्तो हुँदैन क्या। मैले अघि एउटा कुरा भनेँ नि हजुरलाई, मार्केटमा हजुर हेर्नु न आज 19 पोइन्ट बढ्दाखेरि टप गेनरमा सर्किट लागेको स्क्रिप्टहरू पनि छन् नि त होइन। त्यो मैले अब त्यो मैले भन्नु खोजेको
अब 180को माल हेर्नु नि, तपाईँको 180को माल एक एक सेल त्यो के भन्ने हाइड्रो मेरो भाइहरूसँग छ होइन।
अनि ठिकै छ त, त्यो त बढेको अनि ठिक छ त, त्यो त अब त्यही त हो नि।
40 लाख लगानी गरेको 40 लाख लिएर बस्ने बेला भइसक्यो एक हप्तामा।
अब उनीहरूको डिसिजन राम्रो भयो, पैसा उनीहरूको राइट टाइममा आयो, राइट टाइममा राइट स्क्रिप्ट किने होइन।
माइनस बनाएर को हान्छ क्या यार? अपरेटरले दिइराख्ने यार माइनसमा बस्यो कि भनेर चाहिँ माइनसमा आफै फालिदिइराख्ने यार।
सतकोसी के गर्नु? मैले चाहिँ बुक गरिदिएँ अलिकति। मेरो तल पनि बाइक एभरेजिङ गर्दाखेरि उस्तै उस्तै लाएर मैले चाहिँ अलिअलि बुक हाल्ने।
यत्रो 12 महिना होल्ड गरेर माया बस्ने त अब यो देखेर माया जस्तो लागिरहेको।
पम्प एन्ड डम्प हो क्या।
अग्रवाल सर झापा जानु भएको हो, 1000को बाई हो भन्दा छ। अब 1000को बाई त अब के गर्नु त? अब राम्रै थियो, मोमेन्टम राम्रो लिइरहेको थियो, नलिएको होइन, मोमेन्टम राम्रो लिइरहेको थियो।
बाई नगरौँ है, बाई चाहिँ नगरौँ, अब बाई नगरौँ, कोही बाई नगरौँ। नेगेटिभमै देखा दिएछ नि यार।
एमालेको पावर खै? एमालेको पावर देखिरहेको त।
देखिसक्यो त हौ, सर्किट लगाइसक्यो।
सर्किट लाएको लगाइछ त। एमालेको पावर।
हेर्ने विश्वास गर्नु पनि लास्टै घातक रहेछ आज आयो त।
घातक भयो, घातक, ज्यान घातक भयो। म त 70 आयो कि दिँदै पठाउँदै गरिरहेको छु मैले त यहाँ।
हो र?
870 आयो कि दिँदै पठाउँदै दिँदै पठाउँदै छोड्दै फरक परेन। अब कोरबल चाहिँ होल्डको होल्डै भयो। माथिको छ
कसले खाइरहेको छ यार यो कोरबल? नखाइदिउँ नि यार अपरेटरको त।
2140को छ। सिआरबिएल चाहिँ मैले फालेको छैन। अब के फाल्ने अब यो रेटमा?
अहिले फाल्दा राम्रो, म तपाईँलाई चाहिँ मलाई त्यस्तो लाग्छ।
हजुर?
फाल्दा राम्रो जस्तो लाग्छ।
अब फाल्दा त ठिक हो। अब यसरी हुत्तिरहेको सबजना कहाँ चाहिँ फाल्ने, कतिमा फाल्ने त खै?
नेगेटिभमा पनि कति फाल्ने? को आइरहेको फेरि किन्नलाई?
हामी ग्रुपमा बस
होइन, सप्तकोशी त ल ल सक्यो मेरो, अलिकति बाँकी छ अब।
के गरे गरे, अब त्यहाँ बढाउँदै बढाउँदै लान्छ नि, सबै दिने क्या फेरि कोरबलमा।
अब
एकछिनमा खाली हुन्छ, चिन्ता नगर्नुहोस्। सर, खाली हुन्छ क्या, चिन्ता नगर्नुहोस्।
हुन्छ, यो 240 दिइसक्यो, अब 190 छ, त्यो पनि दिन्छ। यस यस, जति दिने पनि फरक पर्दैन।
होइन, को यति हिम्मतिलो मान्छे किताब बोकेर आयो त?
यत्रो वर्षौँदेखि लागेको के देख्न लागि बस्यो क्या हामी यार।
त्यही पनि बाई गर्न आइरहेको छ नि यार, त्यत्रो फालिरहेको बेला किन बाई गर्न आउनुभयो?
यही देख।
खै 70मा राख्दै राख्दैन त, आउने बित्तिकै दिएर पठाइदिउँ भने 65बाट बढ्दै बढ्दै भन्दा।
अहिले बढाएर फेरि फाल्ने होला नि। आज पनि पुट खाली हुन्छ सबै त, स्योर हो।
यो मर्जरको कुरा छ त सघन दाइ।
के को?
कोरबलको।
त्यही भएर त यसरी
त्यही भएर घटाएको छ।
मर्जर भयो भने यो फेरि अब कति हजारको रेन्जमा हुन्छ प्रभात के हो?
त्यस्तै लाग्यो।
फालिदिउँ क्या है, भएको फालिदिउँ क्या है, धेरै त भइसक्यो
कसलाई फाल्ने? खोइ त बाहिर कसलाई फाल्ने?
होइन। अहिले कोही आयो भने टिका लगाएर पठाए, सौ मात्रै टिका लगाइदिनु।
कोही आयो भने दियो न टिका लगाएर।
सिन्धु त मैले फालिदिइहालेँ 1000 किता।
कतिमा लोएस्ट त्यो त झन् तलै छ है।
815मा फाल्दैछ मैले।
त्यही त सेक्टरै चेन्ज हुन्छ, यो त सेक्टर चेन्ज हुने लक्षण देखियो, सेक्टर चेन्ज हुने।
840मा लगेको थिएँ, 740मा लगेको थिएँ, 1000 किता फालिदिइहालेँ। बाँकी त्यही थियो। सिआरपी अस्ति नै हुर्काइदिएको।
वाह, तपाईँले त राम्रो गर्नुभयो यार। मैले त अलिकति तल किन्ने भयो र अघि पनि आयो मलाई त।
अब जुन दिन पोर्ट खाली हुनु भएको थियो त्यति नै हुर्काइदिएको मैले चाहिँ।
होइन राम्रो गर्नुभयो। अस्ति अस्ति बुकिङ गर्ने सब त पनि हजारमा बुकिङ गर्ने, अहिले कति आनन्दले बस्छन् हेर्नु।
मजा आयो नि, मजा भइरहेको
अब डेभलपमेन्ट ब्याङ्कमा कसले किन्छ होला? सक्यो। त्यो स्काई प्यानल के भन्छ? एसवाई प्यानल
थियो। डाउन भयो। आइपी थियो, मतलब बेचिदियो 1850मा, 18 नै 1950मा, 1950 मैले चाहिँ बेचिदियो, फालिदियो। दुइटा आइपी थियो, फालिदियो।
जिआइडिबिएल पनि अहिले लास्टमा सबै पोर्ट खाली गरिदिन्छन् कि
डेभलपमेन्ट ब्याङ्कमा कति समय बस्नुभयो?
होइन किनबेच किनबेच भइरहन्छ, अब दिँदै लिँदै दिँदै लिँदै गरेर आएको त्यस्तो बस्ने भन्नाले मैले चाहिँ होल्डै गरेर चाहिँ प्रभातले नै होल्डै गरेर त राख्दैन, मैले पनि होल्डै गरेर त राख्ने गरेन।
1-1.5 साल, एक वर्ष भयो, एक भयो कि डेढ भयो?
त्यसरी होल्ड गरिँदैन कि हजुर, एक डेढ वर्षसम्म कहाँ होल्ड गरिन्छ? हामी त अस्ति नै स्टप लस गरिदिने हो, तल उठाउने हो।
ट्रेड गरेर के?
त्यो 10 किताले झारेर किन बेच्नु? बरु बेचा भए बरु बिचमा लगाएर बेच्यो भने हुन्थ्यो।
त्यही त।
अँ सही।
10 किता ज्याम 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 नेगेटिभ सर्किट लाएर सबै बेच्थ्यो।
यो सब यो अल्ट्रा लो क्याप मात्र खेल्न लागेको त डेढ वर्ष त भयो होला होइन प्रभात?
भयो भयो भयो।
भयो भयो।
मैले प्रभात सरलाई चिनेकै 1.5 वर्ष भयो जस्तो लाग्यो। एकजना तृष्णा म्याम हुनुहुन्छ नि, तृष्णा म्याम हराउनु भयो है।
कृष्णा म्याम त हराउनु भयो, कहाँ हराउनु भयो पनि
ललिता म्याम पनि हराउनु भयो त, ललिता म्याम पनि पत्तै लाग्नु
70सम्म आयो आयो आयो, त्यो 1000 किता आयो।
दिइराख दिइराख।
दिएर हो,
दिइहाल्यो, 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 पठाइहाल्नु है, पठाउनु बुक गरेर पठाइहाल्नुहोस्।
दिइहाल्नु दिइहाल्नु दिएर पऱ्यो तिमी 70मा त्यो
ल तिर तर्क तानिदियो अलिकति।
तान्दै तिम्रो तिर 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 70 पनि अलि दाइले त्यसलाई फेरि कोरबल त जति आयो नि दिन्छ यार।
नर्मलमा किन जेरै भएको थियो यार,
अनि आएको बाल छैन नि, आएको झ्याम्की झ्याम दिएको छ नि।
के राख्ने यार? यो त मर्जर भयो भने त फेरि 1000 भने त 700 रुपियाँ घाटा लाग्छ त यार।
मर्छ भन्ने हल्ला चलेछ अनि
त्यो हल्लाले घट्यो क्या मार्केट, त्यो सिआरपी त्यही भएर घट्यो क्या।
होइन। सिआरपीएल त सुनियोजित ढङ्गले झारेकै हो, 10 किताले झारेको।
तर बढ्छ होला कोरबल त बढ्छ त।
खै कहाँ
डब्लुएनएलबी पनि बढाएको थियो मर्जरको न्युज पछि भने बुम बुम भइहाल्छ।
झार्ने
कुन ब्याङ्कसँग मर्ज हुने हो थाहै छैन। 73 73 राख राख राख, थोरै थोरै गर्दा राख न, लोभाउ न लोभाउ।
फेरि थोरै थोरै नै त्यही नै गरेर हो। यो पोइन्ट पोइन्टको सबै मै हो क्या।
ए ठिक छ ठिक छ, थोरै थोरै गर्दा बेच्ने सिधै दियो।
पिएफएलले त घट्नै माने आएन त, घट्यो। न्युज राम्रो निकालेर हो कि हो पिएफएल कि?
केबिएलसँग भन्दा जब जेमा मर्जर भयो भने अब ऊ हो।
कोरबल बाई नम्बर है। केबिएलसँग मर्ज हुन्छ अरे त के चाहिँ? मार्केट त फर्किँदैछ।
पिएचएलले मोमेन्टम लिन लागिरहेको जस्तो छ।
कति किताब बेचिसक्यो कर्पोरेट हेरौँ त। कर्पोरेट 16,000 किताब बेचिसक्यो यार।
यो एकैचोटि ल्याम्मै दिएर पठाउनु हुँदैन कि प्रभात, बुझेन? यी 200 200 किता गर्दै दिँदै दिँदै लिएर जानु।
16,000 किताब बेचिसक्यो यार कर्पोरेट।
सब त कति कारोबार भएर त?
सब त देखो 50,000 दिन्छन् दिन्छन् अझै।
1 बजेपछि भन्नुभएको छ।
अब अस्तिको 50,000 पनि गयो नि त।
अस्ति 50,000 पनि बाँकी थियो, त्यसै दिनुभयो।
त्यो बर्गरवाला के भयो?
बर्गरवाले होल्ड गरेर अब दिन अलिकति दिन्छ। अब 22,000लाई दिनु अघि त हामीले दिनुपर्छ।
सप्ताह आज 10% पोजिटिभ।
खै के को पोजिटिभ भयो भने यत्रो हानिदिएर ऊ नेगेटिभ भइसक्यो त।
मात्र हेर्ने बस्ने।
अब हामी सबैजना, अब सबैजना 600 किता खाएर पनि पुग्दैन क्या अब यो त। 75,000 यार।
सिधै नेगेटिभमा बस्नुपर्ने कारणै थिएन क्या।
यो सिआरबिएलको त अर्को न्युज आयो त,
के आएछ
कस्तो
प्रमोटर खुल्ने न्युज आउँदैछ त।
ब्याङ्कमा? के को प्रमोटर खुल्छ यार? उनीहरूकै प्रमोटर खुल्छ नि। 3500 आएछ नि त नेगेटिभमा। बा फेरि थपे थपे छैन है नेगेटिभमा।
यो ब्याङ्कले पनि फेरि रेसियोमा खुल्छ नि त उनीहरूको प्रमोटर त अलिअलि। सिआरबिएलको पनि त्यस्तै न्युज आयो।
यो वर्ष पुरेको
ललिता म्याम चाहिँ कहाँ गयो? मजाले रमाइलो गर्दै थियो यार। आउनु भएको छ कि त? उहाँ त भनेको दिन बेचेर निस्किनु भएछ कि हो?
को
ललिता म्याम के?
खै के गर्नुभयो ललिता म्यामले?
30 किता ल्याएर ब्लक हान्दै त।
मेरो काले बाबु भन्नु तपाईँलाई होइन सर? सर। रमाइलो मलाई लास्ट लाग्थ्यो तल बाजे होला।
मैले कहिले यो 2 के 3 बजेर सिद्धिन्छ भइसक्यो यार।
ल जय सियाराम।
जय जय सियाराम।
जय शशाङ्क सर।
ठाडो ठाडो घाँटी ठाडो घाँटी हान्ने थियो।
ए अनि त्यहाँ मारिहाल्छ म।